है, पीडितहरू के छ भनेर सुन्न पाउने हो।
पीडितहरूलाई पीडा तपाईँले नै प्रश्रय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँहरूको एकबद्धतालाई हामी अस्वीकार गर्छौँ।
ठिक छ, अस्वीकार गर्नुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो नि, होइन र?
एकैछिन
एकदम हाम्रो अधिकारको कुरा हो।
हो र कुरा हो यो, ओके। त्यसमा केही
हामीले त्यसै तपाईँहरूले प्रश्रय गर्नुभएको, तपाईँले बढावा दिइरहनु भएको, तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा कति सालबाट तपाईँ मिटर ब्याजहरू होइन, हजुरलाई मैले भने एकछिन एकछिन
त्यसो हुँदाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपैठ गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
तपाईँ चाहिँ कति वर्षदेखि पीडित हुनुहुन्छ?
एकैछिन
तपाईँ हेलो, तपाईँ चाहिँ कति वर्षदेखि पीडित?
यहाँनिर आउन चाहिँ न्याय नदिने
उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित होइन। अब पीडित नभएपछि होइन, उहाँलाई मैले सोध्न मन लागेको थियो कि के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन? होइन, अब पीडितहरूले पीडा दिने, उनीहरूले नै उ गर्ने, उहाँ माओवादीको कार्यकर्ता साथी हो, त्यो विचार बोल्नु सामान्य हो, यसलाई म केही मान्दिनँ। हस्, धन्यवाद। ल,
होइन, एकैछिन
अब यस्तो हो, पीडित बनाउने मान्छे को त?
किसानको आन्दोलन हामीले सहयोग गरेर उठाइदिएको
जसले तपाईँको अप्ठ्यारोमा पार्यो। अब यहाँ त राजनीतिक कुरा गर्दै हुनुहुन्छ, राजनीतिका लागि आएको होइन नि।
होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेको थियो?
एकछिन छोड न, राजनीतिका लागि यहाँ हामी आएको पनि होइन, यो राजनीतिक सिद्धान्त होइन नि। यो देशमा गणतन्त्र मान्ने मान्छे पनि बस्न पाउँछ, राजतन्त्र मान्ने मान्छे पनि बस्न पायो। गणतन्त्र राजतन्त्र बाहेक म केही मान्दिनँ भन्ने मान्छे पनि त बस्न पायो, होइन र? राजनीतिक सिद्धान्त त सबैको आफ्नो छ नि, होइन? तर यसलाई चाहिँ गणतन्त्र राजाले नै हामीलाई पीडित बनायो भनेपछि यो राजाको पालाको पीडित होइन नि त, अहिले गणतन्त्रमा पीडा भोग्या हो नि त। त्यो भए हुनाले उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी या अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता हो। होइन, त्यो छैन। उहाँलाई सोधेँ त तपाईँ पीडित हो कि होइन भनेर सोद्धाखेरि उहाँ भाग्नुभयो नि त।